नमस्कार, स्थानीय तह निर्वाचन विशेषमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हिमाल बस्नेत। हामी विशेष गरी आज स्थानीय तहका जनप्रतिनिधिहरू, विशेष गरी स्थानीय तहका उम्मेदवारहरूसँग स्थानीय तहका जुन ढङ्गका एजेन्डाहरू छन् त्यसका बारेमा छलफल गर्नेछौँ र अहिले पछिल्लो समय स्थानीय तहको निर्वाचनको तयारीमा दलहरू तीव्र लागिरहेका छन्। आफ्ना एजेन्डाहरू घोषणापत्र सहित दलहरू तीव्र चुनावी प्रचारमा लागेका छन्। यो सँगै स्थानीय तहका जनप्रतिनिधिका उम्मेदवारहरूले जुन जुन एजेन्डाहरू लिएर अगाडि बढ्नुभएको छ र ती घोषणापत्रका बारेमा हामी छलफल गर्छौँ र उहाँहरूले गर्ने कार्य पद्धति र उहाँहरूका एजेन्डामाथि समीक्षा पनि गर्नेछौँ। र पछिल्लो समय पाँच दलीय गठबन्धनमा जुन ढङ्गले एक किसिमको समस्या पैदा भयो र यो पाँच दलीय गठबन्धन यो ढङ्गबाट अगाडि बढ्ने हो कि होइन भन्ने शङ्काका बीचमा पाँच दलीय मोर्चा सितपुर ठाउँ बाहेक धेरै ठाउँमा मोर्चाबन्दी गरेर अगाडि बढेको छ। यता चितवनमा लगायत या पोखरा लगायतका ठाउँहरूमा बागी उम्मेदवारी दिएसँगै त्यहाँ एक किसिमको समस्या उत्पन्न भएको छ। जुन चितवनमा को भरतपुरमा नेपाली कङ्ग्रेसका नेताले बागी उम्मेदवारी दिइसके पछाडि काङ्ग्रेस पार्टीभित्र एक किसिमको समस्या उत्पन्न भयो र प्रधानमन्त्री शेरबहादुर स्वयं त्यो समस्या हल गर्नको निमित्त त्यहीँ जानुपर्ने अवस्था भयो र आज त्यहाँ एक किसिमले पाँच दलीय गठबन्धनको संयुक्त सभा पनि हुँदैछ र विशेषतः त्यहाँ बागी उम्मेदवारी दिनुभएका नेतालाई र उहाँको सङ्गठन र उहाँको बागी उम्मेदवारीलाई निस्तेज बनाउनको लागि यो पाँच दलीय मोर्चाले आम सभा या चाहिँ चुनावी सभा आयोजना गरेको छ र जसरी एउटा ढङ्गबाट आलोचना पनि सुरु भएको छ। हिजो काङ्ग्रेस पार्टीभित्र लामो समय त्याग, बलिदान, सङ्घर्ष गरेको पार्टीको कार्यकर्ताले आज पार्टी भित्रैबाट असहयोग मात्रै होइन, निस्तेज भोग्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ। एक ढङ्गले भन्ने हो भने कतिपयको विश्लेषण के छ भने काङ्ग्रेस पार्टीभित्र जसले गठबन्धनको विरोध गरिरहेका थिए र नेपाली कङ्ग्रेस एक्लै अगाडि बढ्नुपर्छ भन्ने जनमत राख्नेहरूलाई निस्तेज बनाउन खोज्नु काङ्ग्रेस पार्टीको एउटा त्यो राम्रो किसिमको एउटा सिद्धान्त रहेन भन्ने पनि छ। त्यसै गरी जो सत्ता कार्यकर्ता छन् जसले काङ्ग्रेस पार्टीको सिद्धान्त र विचारलाई तलमाथि नगरिकन आफ्नो अडानका साथ अगाडि बढ्ने चाहना दृढताका साथ राख्ने नेता कार्यकर्ता विचलित नभइकन आफ्नो एजेन्डा सहित अगाडि बढ्छन् र त्यस्तो कार्यकर्ताले मात्रै नेपाली कङ्ग्रेसको सिद्धान्त र विचार र बीपीको सिद्धान्तलाई अङ्गीकार गर्दै काङ्ग्रेस पार्टीलाई मजबुत बनाउँछ भन्ने त्यो जनमत पनि छ। जसरी केन्द्रीय तहबाट नेपाली कङ्ग्रेस मा गठबन्धन गरियो पाँच दलीय मोर्चाको र यो पाँच दलीय मोर्चा भएसँगै या कतिपय ठाउँमा असन्तुष्ट नेता कार्यकर्ताहरू बागी उम्मेदवारी घोषणा गर्नुभएको छ र यो बागी उम्मेदवारी घोषणा भएसँगै यो बागी उम्मेदवारी किन भन्ने सवालका प्रश्न पनि उठेका छन्। या पार्टीभित्र विचार र सिद्धान्तभन्दा बाहिर नेतृत्व जान खोजेकाले बागी उम्मेदवारी उठ्यो भन्ने एउटा जनमत छ भने अर्को जनमत के छ भने या पार्टीभित्रको एउटा निष्कर्ष के छ भने पार्टीभित्र जो पदको आकांक्षी हुँदा धेरै गठबन्धन सहित अगाडि बढ्दा सीमित सिटका लागि धेरै आकांक्षी हुनाले बागी उम्मेदवारी धेरै उठ्यो भन्ने एक किसिमको जनमत पनि यहाँनिर छ। जसरी 35,000 पदको लागि 74,000 भन्दा बढी त गठबन्धन भित्रैबाट उम्मेदवारी घोषणा भएको छ। यो बीचमा चुनावी यो सरगर्मी बढेसँगै एक किसिमको यो प्रतिस्पर्धा पनि निकै रोचक हुने भएको छ र नेकपा एमाले पनि राप्रपा लगायतका दलहरूसँग मोर्चाबन्दी गरेको छ र यो पाँच दलीय मोर्चा र नेपाली कङ्ग्रेस बीचको यो चुनावी प्रतिस्पर्धा निकै रोचक हुने भएको छ। त्यसैगरी काठमाडौँ लगायतका ठाउँहरूमा त अझ धेरै रोचक प्रतिस्पर्धा हुने भएको छ र काठमाडौँ महानगरपालिकामा मेयर पदको आकांक्षी धेरै भएकाले त्यहाँको प्रतिस्पर्धा अझ रोचक हुने भएको छ र नयाँ युवाहरूले स्वतन्त्र उम्मेदवारी दिएसँगै अब काठमाडौँको चुनावी माहौल कतातर्फ उन्मुख होला एउटा आशंका यहाँ पनि गरिएको छ र कतिपय सन्दर्भमा नयाँ युवा जो जोस र जाँगरले भरिएका र एउटा इमान्दारिता लिएर हिँडेका स्वतन्त्र उम्मेदवारको पक्षमा पनि जनमत रहेको भन्ने विश्लेषण छ र कतिपय सन्दर्भमा या भरतपुर चितवनमा देखिएको चुनावी जुन किसिमको रस्साकसी निकै प्रतिस्पर्धात्मक हुने भएको छ। जो यति बेला हामी विशेष गरी स्थानीय तहका जनप्रतिनिधिहरूसँग या विशेष गरी उम्मेदवार स्थानीय तहका उम्मेदवारहरूसँग कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ र यति बेला हाम्रो कार्यक्रममा दार्चुला जिल्लाको शैले शिखर नगरपालिकाका मेयरका उम्मेद्वार तथा नेपाली कङ्ग्रेसका नेता अमरसिंह धामी हाम्रो कार्यक्रममा जोडिनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद धन्यवाद।
अब यहाँको जसरी शैले शिखर नगरपालिकामा मेयरको उम्मेदवारी घोषणा गर्नुभएको छ, तपाईँ चुनावी एउटा प्रचारमा अघि बढिरहनु भएको छ। सिधै प्रश्न गरेँ, यहाँको उम्मेदवारी किन?
उम्मेदवारी मैले योभन्दा अगाडि पनि शैलेशिखर नगरपालिकामा केही जनताहरूका पीर मार्का र समस्याहरूका लागि पहिले पहिले मैले उम्मेदवारी दिएका थिएँ।
हजुर,
जुन मैले पहिले उम्मेदवारी दिँदाका बखत मैले गर्न सकेका काम, अधुरा कामहरूलाई पूर्ति गर्नका लागि पुनः मेरो उम्मेदवारी भएको छ। किनभने बिचमा कोरोनाका कारणले गर्दा जनताका इच्छा र आकाङ्क्षाहरू पूर्ति नहुन सकेको अवस्थामा रहेको हुनाले अबका दिनहरूमा मैले अघि सारेका विकास निर्माणका कामहरूलाई परिपूर्ति गर्ने ढङ्गबाट अगाडि बढ्नको लागि मेरो उम्मेदवारी घोषणा भएको हो।
तपाईँले योभन्दा अगाडिल्लो पटक पनि तपाईँले शैले शिखर नगरपालिकाको नेतृत्व गर्नुभयो। तपाईँले 5 वर्षभित्रमा कति प्रतिशत काम गर्नुभयो र कति बाँकी छन् काम गर्न? अब
मैले शैलेशिखर नगरपालिकामा जनताका आधारभूत आवश्यकताहरू, घाँस बाँसका बाँसका कुराहरू, शिक्षा स्वास्थ्य यातायातका कुराहरू, खानेपानीका कुराहरूमा पहिलो प्रायोरिटीमा त्यसरी गरेको छु। र म शिक्षा क्षेत्रमा जुन भौगोलिक दृष्टिले गर्दा धेरै टाढा र नजिकसम्म विद्यालयको पहुँच नभएका ठाउँ र विद्यालय स्थापना गर्ने कुराहरूदेखि लिएर स्वास्थ्यका जुन ठाउँमा सिटामोलसम्म खान नपाउने ठाउँहरूलाई स्वास्थ्य इकाइ केन्द्रहरूबाट जोडिएको र धेरै रोडबाट टाढा पहुँच भएका स्वास्थ्य ठाउँहरूलाई सडकबाट, सडक सञ्जालबाट जोड्ने कुराहरूलाई पहिलो प्रायोरिटीमा राखेर मैले त्यो काम गरेको छु। अहिले धेरै हाम्रो 9वटै वडाहरूमा सडक सञ्जालले छोइसकेको छ। प्रत्येक वडाको सदरमुकाममा अहिले सडक पुगिसकेको अवस्था छ।
तपाईँले अघिल्लो पटक गरेका घोषणापत्रका कामहरू कति प्रतिशत पुरा गर्नुभयो? सिधा प्रश्न चाहिँ तपाईँले त।
मैले पहिले निर्वाचनमा घोषणा गरेका कुराहरूमा मैले 90% जति मेरो काम भएको छ। बिचमा कोरोनाका कारणले गर्दा जति मेरो पूर्ण लक्ष्य थियो त्यो लक्ष्यमा हामी पुग्न सकेको अवस्था रहेन। किनभने कोरोनाका कारणले गर्दा, विश्व महामारीको कारणले गर्दा हामीले जनताका जुन विकास निर्माणका कामहरू 2 वर्ष 2.5 वर्ष जति हामीले गर्न सकेको अवस्था रहेन र बाँकी जुन रहेका अधुरा कामहरू छन् अबको 5 वर्षमा गर्ने प्रतिबद्धता हामीले जाहेर गरेका छौँ। र काली लाग्दो शिक्षा क्षेत्रको अवस्थामा हामीले प्रत्येक विद्यालयहरूमा अहिले शिक्षक दरबन्दीहरूको स्थापना गरेका छौँ। मै निर्वाचित भइसकेपछि 5वटा प्रायोजित विद्यालयहरू छन् र सुदूरपश्चिम क्षेत्रमै सरकारबाट सञ्चालन भएको अवस्था रहन सक्छ, तर शैलेशिखर नगरपालिकामा हामीले गुरुकुल शिक्षा विद्यालय पनि स्थापना गरेको अवस्था छ। अहिले हामी निर्वाचित भइसकेपछि प्राय 5वटा प्रायोजित विद्यालयहरू रहेको अवस्था छ। बाल विकास थुप्रै भएका छन् र पर्यटनका क्षेत्रमा पनि धेरै पूर्वाधारहरू हामीले तयारी अवस्थामा राखेको अवस्था छ।
हजुर हजुर,
त्यो भएको हुनाले अब अधुरा रहेका कामहरूलाई पूर्ति गर्नका लागि म जनताका माझमा अझ पुनः मलाई भोट दिनुपर्छ भन्ने हिसाबले म अगाडि बढिरहेको छु।
जस्तो अब स्थानीय तहको निर्वाचनमा त पार्टीभन्दा नेता विशेषले चुनावमा भोट हाल्नुपर्छ भन्ने किसिमको जनमत पनि छ, किनकि क्षमताको आधारमा, योग्यताको आधारमा, उसको इमान्दारिताको आधारमा, कार्य शैलीको आधारमा मतदान गर्नुपर्छ भन्ने छ। अन्य उम्मेदवारहरू पनि हुनुहुन्छ अन्य पार्टीबाट, उहाँहरूभन्दा तपाईँको योग्यता, क्षमता र तपाईँसँग इमान्दारिताको त्यो तपाईँसँगको स्किल के हो नयाँ?
यो तपाईँले जुन कुरा उठाउनुभयो त्यसका सन्दर्भमा क्षेत्रबाट मैले जति बेला 10 वर्ष जनयुद्ध चलिरहेको अवस्थामा पनि मैले शैलेशिखर नगरपालिकाका जनताहरूलाई त्यति बेला पनि मैले यो क्षेत्रलाई नछोडी, यो भूमिलाई नछोडी म अन्त नगई यसै क्षेत्रमा बसेर जनताहरूको सेवा र उहाँहरूको आन्दोलनदेखि लिएर सारा कुराहरूमा मैले कहीँ अन्त नगई अरू थुप्रै साथीहरू 10 वर्ष जन आन्दोलनका क्रममा घर बस्न नसक्ने अवस्थाका बेला पनि म यहीँकै जनतासित म बाँच्नुपर्छ, यहाँ मर्नुपर्छ, यहीँसित मर्नुपर्छ, यो धुटो माटोसित खेल्नुपर्छ भन्ने हिसाबले सुरुदेखि नै जब मैले राजनीतिक जीवन जबदेखि राजनीतिमा जीवन समर्पित गरेँ त्यतिदेखि मैले जनताका सेवामा निरन्तर लागिरहेको हुनाले अरू राजनीतिक व्यक्तित्वभन्दा मेरो उम्मेदवारी एकदम दमदार पनि छ र मेरो योग्यता र क्षमता पनि त्यति भएको छ। किनभने सुखदुःखका बेला पनि जनताहरूलाई मैले साथ दिएको छु। जबकि त्यति बेला विकास निर्माणको कुरा भन्दा पनि मान्छे घरबाट बाहिर निस्क्यो भने घरमा फर्किन्छ कि फर्किन्न, एकअर्कासित भेट हुन्छ कि हुँदैन भन्ने समयमा पनि मैले यहाँका जनताहरूसित हातीमालो गरेर अगाडि बढेको हुनाले त्यसको लागि पनि जनताहरू अहिले मलाई विगतको लामो समयदेखि पनि मलाई त्यसरी चिनिरहेको अवस्था छ। त्यो भएको हुनाले सम्पूर्ण जनताहरूले अहिले पनि पुनः पनि मैले परदेशतिर जाने मेरो इच्छा हुँदाहुँदै पनि यहाँका जनताहरूले के भन्यो भने पुनः तपाईँले ऋण हुनुपर्छ, तपाईँका गरेका कामहरू अधुरा छन् ती पूर्ति गरिदिनुपर्छ, तपाईँले नै लड्नुपर्छ भन्ने यहाँका जनताको जनमानसको एउटा आवाज आएको हुनाले म पुनः रिपिट हुन लागेको अवस्था रहेको छ।
हजुर, भनौँ न अन्य उम्मेदवारहरूले विजय प्राप्त गर्दाखेरि प्राप्त नहुने चिजहरू के हुन्? तपाईँबाट प्राप्त नयाँ त्यो शैली शिखरवासीले प्राप्त गर्ने कुरा तपाईँबाट के के हुन सक्छन्?
अब यो कस्तो छ भने जुन मसित लडेका उम्मेदवारहरू हुन्, विगतमा पनि उहाँले राजनीति गरेर उहाँले गाउँ विकास समिति चलाएका उम्मेदवारहरू पनि छन्। उहाँको कार्यशैली र उहाँको दक्षता, उहाँको अनुभव जनताहरूले समेटिसक्नु भएको छ। त्यो भएको कारणले गर्दा उहाँको दक्षता र कार्यक्षमता भन्दा मेरो कार्यक्षमता र दक्षता यहाँका जनताहरूले मूल्याङ्कन गर्नुभएको छ। किनभने उहाँ 2054 सालमा स्थानीय निर्वाचन गाउँ विकास समितिमा जित्नु भएको थिएन। त्यो भएको कारणले गर्दा उहाँको अनुभव, कार्यशैली र उहाँको गर्ने व्यवहार सबै जनताहरूलाई थाहा भइसकेको हुनाले पुनः तपाईँले नै रिपोर्ट हुनुपर्छ भन्ने यहाँका जनताहरूको, यहाँका नेताहरूको, यहाँका आम जनताहरूको मसित भएको हुनाले मैले त्यही भएर यहाँ लड्नुपर्छ भन्ने हिसाबले म यहाँ लडेको। नत्र म त क्षेत्रतिर गएर पनि मलाई क्षेत्रको के अरे प्रदेशको टिकट या सङ्घतिर पनि मैले जान सक्ने मेरो एउटा हैसियत बनिसकेको अवस्थामा रहेको हुनाले मैले यहाँका जनताहरूको मागलाई सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले मैले मेरो उम्मेदवार के कारणले यहाँ भएको हो।
तर अघि मैले पनि भने जस्तो स्थानीय तहमा जसको क्षमता र योग्यताले भरिएको नेतृत्व छ, विशेष गरी स्थानीय जनताले त्यस्तो नेतृत्व छान्नुपर्छ भन्ने सवाल उठिरहँदाखेरि तपाईँ एउटा फराकिलो छाती बनाएर भन्न सक्नुहुन्छ कि यदि स्थानीय जनताले मभन्दा योग्य, इमान्दार, क्षमतावान कुनै नेतृत्व देखे भने उसैलाई भोट हाल्नुहोस् भनेर भन्न सक्नुहुन्छ?
मजाले म त्यो भनिरहेको छु। मैले 5 वर्षको जुन तपाईँहरूसित अनुभव छ, म निर्वाचित भएको अनुभव र म निर्वाचन नहुँदाका बखत 10 वर्ष जनयुद्ध र बाँकी मैले 48 सालदेखि लागेर तपाईँहरूसित गरेको मेरो कार्यक्षमता, दक्षताको आधारमा तपाईँ मलाई ठिक मान्नुहुन्छ, मलाई भोट हाल्नुहोस्। यदि मेरो कार्यक्षमता र मेरो दक्षता मैले गर्न सक्ने किसिमका कुराहरू तपाईँ यदि ठिक मान्नुहुन्न भने अर्को उम्मेदवारलाई भोट हाल्नुहोस्। म सबैलाई त्यसरी र अर्कोतिर धेरै लोभ लालचका ढङ्गबाट या धेरै ठुलो सपना बोकेर कसै साथीहरूले मलाई भोट हाल्नुहुन्छ भने ती साथीहरूले मलाई भोट नहाल्दा पनि हुन्छ। किनभने मैले गर्न सक्ने काम भनेका न्यूनतम आधारहरू जस्तै विद्यालयका कुराहरू, खानेपानीका कुराहरू, शिक्षा स्वास्थ्यका कुराहरू, ती गर्ने कुरामा कसैले मलाई त्यसरी गर्नुहुन्छ भने सहयोग गर्नुहोस् र धेरै ठुलो आशा बाँधेर कसैले मलाई भोलि मैले भोट दिएको तपाईँले गर्नुपर्छ भन्ने ढङ्गले कसैले हुन्छ भने त्यस्ता साथीहरू मलाई भोट नहाल्नुहोस् भनेर मैले प्रत्येक गाउँ टोल बस्तीमा गएर ती कुराहरू गर्दैछु।
अब अन्तिममा जस्तो तपाईँका एजेन्डाहरू, घोषणापत्रहरू के के छन् यसपालि तपाईँले अब पुरा गर्न बाँकी कामहरू, 2074 सालको निर्वाचन ताका तपाईँले काम गरेका र बाँकी रहेका काम के के हुन् तपाईँले पुरा गर्ने, तपाईँका एजेन्डा र घोषणापत्र के के हुन्?
मैले स्थानीय तहका मैले 5 वर्ष पहिले उठाएका जुन मुद्दाहरू थिए, शिक्षा, स्वास्थ्य, खानेपानी, यातायातका कुराहरू, बिजुली बत्तीका कुराहरू केही अधुरा भएका छन्, केही हुन बाँकी छन्। ती कुराहरूलाई पूर्णता दिनको लागि अहिले पनि मेरो उम्मेदवारी बाह्र रहेको अवस्था छ र जनताहरूको डिमान्ड पनि त्यही, किनभने तपाईँले जुन काम गर्नुभयो शिक्षा, स्वास्थ्य, खानेपानी, यातायातका कुराहरूमा जुन तपाईँहरूले काम गरिदिनु भएको छ त्यसका सवालमा तपाईँले उम्मेदवार हुनुपर्छ। किनभने जति बेला दोपटा जस्तो क्षेत्र, तपाईँ चारोली जस्तो क्षेत्र, हाम्रो यो मौरीभेटा जस्तो क्षेत्र, यी क्षेत्रहरूमा पानी खानसम्म नपाएर छेडीबोटी बढाउने ठाउँहरूमा पनि अहिले हामीले मजासित आफ्नो आफ्नो घर दैलोमा धाराहरू बनाएर पानीको व्यवस्था पनि गरिदिएका छु। घर घरमा प्रत्येक टोल टोलमा सडक पुगाइदिएका छु। प्रत्येक टोल टोल बस्ती दूर दराजका बस्तीहरूमा शिक्षाका बाल विकास केन्द्रहरू स्थापना भएका छन्, उच्च मावि भएका छन्, माविहरू भएका छन्, निमावि भएका छन्, प्राविधिक विद्यालयहरू भएका छन्, गुरुकुल शिक्षाको पनि एउटा किसिमको त्यसरी भएको छ। कृषि, जेटिए, भेटनेरी कुराहरू सबै कुरा कृषि क्षेत्रमा पनि मैले त्यसरी कार्यक्रम अगाडि सारेको हुनाले यी कार्यक्रमहरूलाई ओझेलमा पर्न सक्दैन। त्यो भएको हुनाले तपाईँले उठ्नुपर्छ, तपाईँले गरिदिनुपर्छ भन्ने जनताको एउटा डिमान्ड भएको हुनाले मेरो उम्मेदवार त्यसरी कायम रहेको अवस्था, म त्यसै हिसाबले भोट मागिरहेको अवस्था पनि छ अहिले।
जसरी अब तपाईँले जति घोषणा गर्नुभएको छ यो पटक तपाईँले गरेका घोषणाहरू, तपाईँले गरेका बाचाहरू पुरा हुन्छन् भनेर स्थानीय जनताले विश्वास गर्ने आधार तपाईँप्रति के हो?
यो एकदम निश्चित रूपमा जुन तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो, यो विश्वास गर्ने आधार भनेको के हो भने जब दुई तिहाईको सरकार माओवादी र एमाले मिलेर दुई तिहाईको सरकार छँदाका बखत स्थानीय सरकार नेपाली काङ्ग्रेसको नेतृत्वमा, मेरो नेतृत्वमा छँदाका बखत पनि मैले जनतालाई न्यूनतम सेवा सुविधा जुन दिएको थिएँ त्यो कारणले गर्दा अहिले जनताहरू प्रभावित भएका छन्। अब निश्चित रूपमा जुन केपी ओलीले हिजो संविधान भङ्ग गर्नुभयो दुई दुईचोटि, अब एमालेहरूबाट कम्युनिस्टहरूबाट देश सञ्चालन हुन सक्दैन, काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्नुपर्छ र काङ्ग्रेससित सहकार्य गर्नुपर्छ भन्ने गठबन्धन दल माओवादी पनि अहिले लागि पर्नु भएको छ। त्यो कारणले गर्दा भोलि हाम्रो प्रदेश र सङ्घीय निर्वाचन पनि काङ्ग्रेसकै नेतृत्वमा हुने भएको हुनाले यहाँका जनताहरूलाई अब तिनै तहको सरकार एउटै रूपमा हुन्छ भने हाम्रो निश्चित रूपमा विकास हुन्छ। किनभने एउटै तहले त यतिसम्म गर्यो, तिनवटै तह तिनवटै सरकार मिल्यो भने हाम्रो निश्चित रूपमा बिजुली, खानेपानी, यातायात, शिक्षा, स्वास्थ्य सबै कुरा, यो कृषि सबै कुराहरू राम्रोसँग चल्न सक्छ भन्ने जनतासित एउटा दृढ विश्वास र दृढ सङ्कल्प बोकेर उहाँले मलाई एउटा सहयोग गर्नुभएको छ। त्यो भएको हुनाले मैले जनताहरूलाई विश्वस्त गरेको पनि छु र विश्वस्त पनि छन्। किनभने 2046-48 सालदेखि र बिचमा जति बेला 10 वर्ष 20 वर्षसम्म जनताहरूले किनै एउटा सेवा सुविधासम्म नपाएको अवस्थामा पनि मैले जनताहरूलाई न्यूनतम सेवा सुविधाका सवालमा मैले सर्वदलीय समितिमा त्यति बेला सर्वदलीय समितिमा बसेँ, पछि म दुर्गम विकासको सदस्य पनि बसेँ।
हजुर,
त्यति बेला मैले गरेका काम कार्यहरू जनतासित एउटा आकर्षित भएका छन्।
भनेपछि
त्यो कारणले गर्दा मसित खुसी छन् जनताहरू।
त्यसो भए तपाईँले जति जनतासँग बाचा गर्नुभएको छ त्यो बाचामा तपाईँले एक इन्च पनि तलमाथि नगरिकन कार्य सम्पादन गर्नुहुन्छ भन्ने यही निष्कर्ष निकाल्नु होइन त?
हो, त्यो कुरा कस्तो हो भने मैले भने नि, मैले जुन जनतासित गरेका बाचाहरू छन् ती बाचाहरूका सवालमा सबै कुरामा मेरो ध्यान पुगेको छ र विभिन्न कारणले गर्दा, कोरोनाका कारणले गर्दा, सङ्घीय सरकार र प्रदेश सरकारको एउटा सहमति र सहकार्य हिजो नहुन सकेको कारणले गर्दा स्थानीय सरकार ओझेलमा परेको कुरा यहाँका स्थानीय जनताहरूलाई निश्चित रूपमा थाहा छ, त्यो कुरा उहाँले बुझेको छ। तर तिनै तहको सरकार एउटै ढङ्गबाट चल्यो भने गर्न सक्ने योग्यता, क्षमता, दक्षता उहाँभित्र छ भन्ने जनताहरूले बुझेको छ। त्यही नै मेरो एउटा दमदार उम्मेदवारी पनि हो।
हस्, कार्यक्रममा जोडिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद। मेरो महत्त्वपूर्ण समय राखिदिनु जनताहरूलाई गरिदिनु भएकोमा र यो तपाईँकै रेडियो मार्फत सम्पूर्ण शैलशिखरवासी दाजुभाइ दिदीबहिनीहरूलाई मलाई सहयोग गरिदिनु हुनुका लागि म हार्दिक अपिल गर्दछु र बाँकी अधुरा कामहरू।
हामीसँग हुनुहुन्थ्यो दार्चुला जिल्लाका दार्चुला जिल्लाका हाम्रा झैलेशिखर नगरपालिकाका नेपाली कङ्ग्रेसका मेयरका उम्मेदवार अमर सिंह धामी हुनुहुन्थ्यो। उहाँसँग हामीले विशेष गरी त्यहाँको उहाँका एजेन्डाहरू, घोषणापत्रका बारेमा रहेर विशेष छलफल गरेका थियौँ र उहाँले चुनावी नारासँगै उहाँले ती कार्य सम्पादन गर्ने आधारहरू के के हुन् भन्ने सम्बन्धमा हामीले छलफल गरेका थियौँ। र कतिपय सन्दर्भमा यो चुनावी नारासँगै कतिपय दलहरूले भ्रामक किसिमको समाचार या एजेन्डाहरू लिएर चुनाव जित्नकै लागि त्यो प्रचार गरिरहेका छन् भन्ने पनि जनगुनासो छ। यो बीचमा जति बाचाहरू गरिएका छन् ती बाचा नतोडिउन् र ती कसमहरू नतोडिउन् र ती आफूले लिएका एजेन्डाहरूबाट उम्मेदवारहरू विमुख नहुन् भन्ने चाहना नेपाली जनताको छ र ती चाहनाहरू अनुसार स्थानीय जनप्रतिनिधिहरूले काम गर्ने आधारहरू के हुन् यिनीका बारेमा हामीले विशेष छलफल गरिरहेका छौँ। र अहिले यो नेपालको राजनीतिक माहौलमा यति बेला चुनावी चर्चा चलेको छ र जुन किसिमको चुनावी चर्चासँगै दलहरू तीव्र रूपमा चुनावको माहौलमा होमिएका छन् र आफ्ना एजेन्डासहित चुनावी घर दैलो अभियानमा लागेका छन् र आफ्ना एजेन्डालाई जनतालाई पत्याइदिनको लागि पनि आग्रह गरिरहेका छन् र जुन एजेन्डाहरू छन् ती 100% लागू गर्छौँ भन्ने किसिमका उहाँहरूको अभिव्यक्ति पनि छन् र हामीले गरेका बाचाहरू कुनै पनि हालतमा हामी 100% पुरा गर्छौँ र जनताको भावना अनुसार काम गर्छौँ र जनतासँग सोधेर काम गर्छौँ भन्ने अहिले जनप्रतिनिधिको एउटा बाचा पनि हो र यी बाचाहरू योभन्दा अगाडि तोडिए। त्यसकारणले जनताहरू यति बेला पनि विश्वस्त छैनन् कि अब पनि ती कामहरू पुरा हुन्छन् नै भन्ने आधारहरू केही छैनन्। किनभने जुन किसिमको चुनावमा ल्याइने घोषणापत्रहरू र चुनावमा ल्याइने एक किसिमको त्यो एजेन्डाहरू भनेको चुनाव जित्नकै लागि हो भन्ने किसिमको जुन घोषणापत्रबाट उहाँहरूले ल्याएका घोषणापत्र हेर्दा पनि धेरै थाहा हुन्छ, ताकि कतिपय स्थानीय स्रोत र साधनले धान्नै नसक्ने किसिमका घोषणापत्र पनि छन्। किनभने ती पत्याउन लायक पनि छैनन्, ती पत्याउन लायक नभएका घोषणापत्रहरू पुरा हुन्छन् भन्ने आधारहरू नदेखिकन पनि चुनाव जित्नको लागि ल्याएका छन् भन्ने जनगुनासोहरू पनि व्याप्त रूपमा बढिरहेको छ। यो बीचमा स्थानीय तहको जुन किसिमको चर्चा परिचर्चा चलिरहेको छ र जुन किसिमले दलहरू चुनावको एउटा माहौलसँगै होमिएका छन् र गाउँघरतिर एक किसिमले एउटा र्याली जुलुस सहित झाँकी समेत प्रदर्शन गरिरहेका छन् र जुन ढङ्गले हामी आज स्थानीय तहका जनप्रतिनिधिका उम्मेदवारहरूसँग कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ र हामीले जुन ढङ्गबाट स्थानीय तहका जनप्रतिनिधिहरूको एजेन्डाका बारेमा छलफल गर्छौँ, आज हामी उहाँहरूका घोषणापत्रका बारेमा कुराकानी गर्छौँ। हामी उहाँहरूसँग जुन ढङ्गबाट छलफल गर्ने प्रयत्न गरिरहेका छौँ। यति बेला हामीसँग कृष्णपुर नगरपालिका कञ्चनपुरका नेपाली कङ्ग्रेसका नेता तथा त्यहाँ कृष्णपुर नगरपालिकाका मेयरका उम्मेदवार हेमराज ओझा हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हार्दिक धन्यवाद र तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट मेरो आवाज सुनिरहनुभएका कृष्णपुर नगरपालिकाका सम्पूर्ण दाजुभाइ लगायत अन्य सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
हजुर, अब सिधा प्रश्न गरेँ यहाँलाई मैले, जस्तो तपाईँले कृष्णपुर नगरपालिकामा मेयर पदको लागि उम्मेदवारी दिनुभएको छ, यो तपाईँको उम्मेदवारी किन? सिधा प्रश्न।
अब मेरो मूलभूत रूपमा मेरो उम्मेदवारी तपाईँको चाहिँ म विगतमा पनि 2074 सालको निर्वाचनमा पनि म मेयरको उम्मेदवार थिएँ। म निर्वाचनमा पराजित भएँ, तर निर्वाचनमा पराजित हुँदै गर्दाखेरि म निर्वाचन मात्रै पराजित भएको थिएँ। म चाहिँ सम्पूर्ण अरू केही कुरा पराजित भएको थिएन, राजनीतिमा पराजित भएको थिएन र म जनताको अगाध स्नेह र माया मेरो साथ छ, म प्राविधिक रूपले मात्र निर्वाचन हारेको हुँ भन्ने कुरा बुझेको थिएँ र म त्यही आत्मबल र तिनै कृष्णपुरवासी दाजुभाइ दिदीबहिनीहरूको माया विश्वास सद्भावका साथ पुनः म यो कृष्णपुर नगरपालिकामा उम्मेदवार भएको छु नेपाली काङ्ग्रेसको तर्फबाट मेयरको। र म नेपाली काङ्ग्रेस कृष्णपुरका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई एकपल्ट नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रूपमा मतदान गर्न हार्दिक आह्वान गर्दछु। तपाईँले किन
जस्तो तपाईँले हजुर अघिल्लो पटक तपाईँलाई त्यहाँको स्थानीय जनताले हराए सिधा भाषामा भन्ने हो भने, अब यो पटक तपाईँलाई जिताउनुपर्छ भन्ने आधार के छन्?
भन्नुहोस्,
तपाईँसँग त्यस्ता एजेन्डा के छन्? तपाईँले यो पटक चाहिँ जित हासिल गर्ने तपाईँसँग त्यस्तो किसिमको के क्षमता डेभलप गर्नुभयो यो पटक?
अब तपाईँले मूल रूपमा म उम्मेदवार हुँ, मैले चाहिँ मैले आधार चाहिँ भन्दाखेरि विगतमा जितेको जो स्थानीय तहको सरकार थियो, नेकपा एमालेको सरकार थियो, त्यो सरकार काण्डै काण्डको सरकार बन्यो। तत्पश्चात प्रदेश र सङ्घमा माओवादी र एमाले मिलेर चाहिँ करिब करिब 2/3 का नजिक पुगे र जब दुई पार्टी मिले तिनीहरूले स्थानीय शासन व्यवस्थामा दोहन मात्रै गरे, विकृति विकृति काण्डै काण्ड मच्याए। त्यसकारण अहिले पनि हामी एमाले माओवादी काङ्ग्रेस छुट्टा छुट्टै चुनाव लड्दैछौँ। उहाँहरूको मुहार नेपाल कृष्णपुरका दाजुभाइ दिदीबहिनीहरूले देख्नु भएको छ। व्यक्तिगत रूपमा मैले भन्दै गर्दाखेरि मैले चाहिँ म हरेक समय नेपाली
तपाईँले गठबन्धन नगरिकन चुनाव लड्ने भन्ने कुरा गर्नुभयो, ताकि त्यहाँ चाहिँ तपाईँहरू नेपाली कङ्ग्रेसलाई या गठबन्धन गर्नुपर्ने आवश्यकता र औचित्य रहेन?
अब गठबन्धन भन्ने कुरा केन्द्रीय एजेन्डा थियो, गठबन्धन हुन पनि सक्थ्यो, तर चाहिँ हाम्रो त्यहाँ भद्र सहमति भयो, छुट्टा छुट्टै लड्ने सहमति भयो र हामी त्यहाँ निर्वाचन लड्न गयौँ। र तपाईँलाई म बिचैमा अर्को कुरा गरेर रोकेर तपाईँ किन भनेर भन्दै हुनुहुन्थ्यो भने मैले के गरेको छु, जनताका बिचमा गएको छु र कृष्णपुरका दाजुभाइ दिदीबहिनीहरूलाई गएर सोध्नुहुन्छ भने एक छत्र रूपले नेपाली काङ्ग्रेसका नाम मात्रै लिनुहुनेछ। म जितेका उम्मेदवारहरू जो जितेका चाहिँ निर्वाचित प्रतिनिधि मेयर उपमेयरहरूको चाहिँ अवस्थाका विषयमा कृष्णपुरका दाजुभाइ दिदीबहिनीलाई सोध्नुहोस् र म हेमराज झाको विषयमा हार्दै गर्दा पनि त्यहाँ कृष्णपुरका दाजुभाइ दिदीबहिनीलाई सुन्नुहोस्, सबै कुरा उहाँहरूले तपाईँलाई भन्नुहुनेछ। र म त्यस्तो कोरोना कहरका बेला पनि मैले आफ्नो प्राइभेट गाडीलाई एम्बुलेन्स बनाएँ, जनताका घर घरमा गएँ, नेपाली के अरे कृष्णपुरका दाजुभाइ दिदीबहिनीका घर घरमा गएर मैले चाहिँ आफ्नो उपस्थिति राखेँ र त्यही कारणले पनि एउटा कारणले मलाई यसपालि कृष्णपुरका दाजुभाइ दिदीबहिनीलाई मौका दिनुहुनेछ भन्ने कुरा म विश्वस्त छु।
अघिल्लो सरकारले के काम गर्न सकेन स्थानीय सरकारले, र तपाईँ अहिले यदि विजय प्राप्त गर्नुभयो भने त्यो के के काम पुरा गर्नुहुन्छ, तपाईँको प्रतिबद्धता के हो?
तपाईँको चाहिँ सबभन्दा पहिलो कुरा त म यो कृष्णपुर नगरपालिकालाई जो यो कम्युनिस्टहरूले व्यथितिको घर बनाएका छन् र कृष्णपुर नगरपालिकालाई म क्षितिमा राख्नेछु। सर्वप्रथम त मेरो मुख्य एजेन्डा त्यो छ। त्यसपछि सार्वजनिक शिक्षाका कुराहरू छन्। अब सार्वजनिक शिक्षा तपाईँको चाहिँ एकदम धराशायी अवस्थामा छ। मावि तहको शिक्षाको व्यवस्थापन नगरपालिकामा को जिम्मामा छ। त्यो म एकदमै रचनात्मक ढङ्गले व्यवस्थापन गरेर सार्वजनिक शिक्षाको स्तरोन्नति एकदम उकास्नेछु भन्ने कुरा यहाँलाई विश्वास दिलाउन चाहन्छु। सार्वजनिक स्वास्थ्यको कुराहरू छ। तपाईँको चाहिँ कृष्णपुर नगरपालिकामा चाहिँ स्वास्थ्यको त्यति राम्रो सुविधा हुन सकेका छैन। नजिकै धनगढी छ, धनगढी जाँदाखेरि सरकारी अस्पतालमा स्वास्थ्य बेहोर्नुपर्ने अवस्था छ, प्राइभेट अस्पतालमा गयो भने गोजी रित्तो हुने अवस्था छ। त्यस कारण कृष्णपुर नगरपालिकाका स्वास्थ्य संस्थाहरूलाई स्तर उन्नति गरेर तपाईँ चाहिँ म चाहिँ धनगढीमा हुन सक्ने खालको सामान्य सुविधाहरू जस्तै निःशुल्क एक्सरे सेवा, निःशुल्क ल्याब सेवा, विशेषज्ञ सेवा लगायत 24 घन्टा इमर्जेन्सी सेवा म कृष्णपुरका दाजुभाइ दिदीबहिनीहरूलाई उपलब्ध गराउनेछु भन्ने कुरा म तपाईँको यो लोकप्रिय मिडिया मार्फत जानकारी गराउँदछु।
तपाईँले हजुर, तपाईँले जति कुरा यहाँ प्रतिबद्धता जनाउनु भयो नि, हजुर हजुर,
र अर्को कुरा भनिहालौँ, अर्को कुरा तपाईँलाई भनिहालौँ। मैले चाहिँ निर्वाचन लड्दै गरेको नगरपालिका मूलभूत रूपमा आदिवासी जनजातिको बाहुल्य रहेको एरिया हो। आदिवासी जनजातिमा सिकल सेलको चाहिँ सिकल सेल थाल्सेमियाको समस्या छ र रक्त अल्पता हुन्छ, रगतको कमी हुन्छ, रगत चढाउन जानुपर्ने धनगढी हुन्छ। धनगढी जाँदै गर्दाखेरि तपाईँको चाहिँ एक पोइन्ट ब्लडको 1050 रुपियाँ तिर्नुपर्ने हुन्छ र त्यस्तो अन्य बिरामीहरूलाई पनि ब्लडको समस्या हुन्छ। र त्यो म कृष्णपुर नगरपालिका निर्वाचन जित्दै गर्दाखेरि कृष्णपुर नगरपालिका भित्रका बिरामी दाजुभाइहरूलाई मैले निःशुल्क रगत उपलब्ध गराउने कुरा पनि तपाईँको लोकप्रिय मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
जस्तो तपाईँ योभन्दा अघिल्लो पटक पनि धेरै प्रतिबद्धताहरू चाहिँ गरियो या चुनावी घोषणापत्रहरू तयार पार्दै गर्दाखेरि कतिपय घोषणापत्र अनुसार काम नभएको कुरा त अहिले एक किसिमको तथ्याङ्कले देखाउँछ। तपाईँले जे जे घोषणा गर्नुभएको छ नि, यी कुरा तपाईँले पुरा विश्वासका साथ गर्न सक्नुहुन्छ भन्ने आधार सहित जनताले कसरी विश्वास गर्ने, विश्वास गर्ने आधार के हो?
अब तपाईँको के छ भन्दाखेरि उपलब्ध शासन स्रोतको उचित प्रयोग गरेर यी कामहरू गर्न सकिन्छ। जो अहिलेका जो सत्तामा छन् कम्युनिस्टहरू, तिनीहरूले चाहिँ सत्तालाई चाहिँ बाँडीचुँडी खाने उपाय बनाए, उपभोक्ता समिति गठनका नाममा कार्यकर्ता पाल्ने पोस्ने कुरा गराए, कोटेसन दिएर चाहिँ उनीहरूले कार्यकर्ता पाल्ने पोस्ने कुरा मात्रै गरे। म चाहिँ भएको उचित साधन स्रोतलाई उचित ढङ्गले सदुपयोग गरेर इमान्दारीपूर्वक काम गरेर तपाईँ चाहिँ यी सबै कुराहरू चाहिँ जो म भन्दैछु, मेरो चाहिँ घोषणापत्रमा लेखिएका कुराहरू छन्, ती सबैलाई एक एक गरी पुरा गर्नेछु भन्ने कुरा म वचनबद्ध छु। र म कृष्णपुर नगरपालिकाका दाजुभाइ दिदीबहिनीले नेपाली काङ्ग्रेसलाई र मलाई दिएको मत उहाँहरूको शिर निहुराउने काम कुनै पनि हालतमा गर्ने छैन भन्ने कुरा पनि तपाईँको यो मिडिया मार्फत म कृष्णपुर नगरपालिकाभित्र बसोबास गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रपूर्वक अनुरोध गर्दछु।
हस्, कार्यक्रममा जोडिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो कञ्चनपुर जिल्ला कृष्णपुर नगरपालिकाका नेपाली कङ्ग्रेसका नेता तथा मेयर पदका उम्मेदवार हेमराज ओझा। हामीले उहाँसँग उहाँका घोषणापत्रका बारेमा छलफल गऱ्यौँ। अघिल्लो पटक पराजित भए पनि यो पटक उहाँ विजय प्राप्त गर्ने दौडमा हुनुहुन्छ। विजय प्राप्त गर्ने उहाँका आधार के हुन् त? जुन ढङ्गबाट उहाँले विजय प्राप्त गर्ने आधारका बारेमा हामीले छलफल गरिरहेका छौँ र जसरी उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, ती प्रतिबद्धताहरू पुरा हुने आधारहरू के हुन् र जनताले कसरी विश्वास गर्ने? योभन्दा अघिल्लो पटकको निर्वाचनमा पनि यस्तै किसिमका घोषणापत्रहरू तयार पारिए र चुनावी प्रचार प्रसारको लागि घर दैलो अभियान गरियो र जनतालाई आश्वस्त पनि पारियो, जनताले भोट पनि हाल्नुभयो, विजय पनि गराउनुभयो। तर जब सेवक भएर काम गर्ने भनेका जनप्रतिनिधिहरू शासक जस्तो भएपछि जनता अलि निराश भएका छन्। अब हामीले यसै गरी कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। हामीले विशेष गरी भीमदत्त नगरपालिकाका मेयरका उम्मेदवार पदम बोगटीसँग कुराकानी गर्ने प्रयत्न गरेका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ नेपाली कङ्ग्रेसका नेता पनि हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब सिधा प्रश्न गरेँ यहाँलाई मैले, सिधै यहाँको उम्मेदवारी घोषणा गर्नुभएको छ, चुनावी प्रचार प्रसारमा तपाईँ तीव्र अगाडि बढ्नुभएको छ, तपाईँको उम्मेदवारी के को लागि? सिधा प्रश्न।
मेरो उम्मेदवारी भीमदत्त नगरपालिकालाई को विकासका निमित्त र भीमदत्त नगरपालिकालाई स्वच्छ, हराभरा र दुर्व्यसनी मुक्त नगरपालिका र एउटा चाहिँ अधिराज्यभरि नै एउटा नमुनाका रूपमा चाहिँ स्थापित गर्न चाहिँ मेरो उम्मेदवारी हो।
अब जस्तो तपाईँले कल्पना गर्नुभएको भीमदत्त नगरपालिका, जसरी जुन तपाईँले लिएका एजेन्डा छन्, घोषणापत्रहरू छन्, ती पुरा गर्ने आधारका बारेमा छलफल गरौँ र तपाईँले लिएका एजेन्डाका बारेमा कुराकानी गरौँ न। के छन् तपाईँका एजेन्डाहरू?
अहिले मेरो एजेन्डा चाहिँ आज प्रकाशित हुँदैछ, अहिले मेरो हातमा पुगेको छैन।
हजुर।
र तर खास मोटामोटी रूपमा चाहिँ मैले चाहिँ मेरो चाहिँ एजेन्डाहरू चाहिँ मैले चाहिँ प्रत्येक टोलमा, वडाका टोलहरूमा 75 वर्षभन्दा माथिका वृद्ध वृद्ध आमा बुवाहरूलाई उहाँहरूकै घरमा चाहिँ सेवा पुग्ने गरेर उहाँहरूकै घरमा गएर उहाँहरूको चाहिँ कम्तीमा महिनाको एकचोटि चाहिँ निःशुल्क स्वास्थ्य परीक्षण गराउने। त्यसपछि दलित हाम्रो चाहिँ दलित वर्गको चाहिँ साना बालबालिकाहरूलाई चाहिँ निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, अनि त्यसपछि एउटा निम्न आय भएका जो युवावर्गहरू हुन्छन् जहाँ चाहिँ ती युवावर्गहरूलाई चाहिँ एउटा चाहिँ उच्च शिक्षा प्रदान गर्नका लागि एउटा उच्च शिक्षा कोष स्थापना गर्ने र त्यसबाट चाहिँ उनीहरूलाई चाहिँ स्कलर।
अब जस्तो तपाईँले भनिहाल्नुभयो, अब निर्वाचनको दिन आउनको लागि अब मात्र 8 दिन बाँकी छ।
हजुर,
अब यो बिचमा तपाईँले अब घोषणापत्र तयार पार्न अलिक ढिलो गर्नु भएन?
घोषणापत्र त अब त्यो अब आज भएको छैन। घोषणापत्र आज हाम्रो सबै वडाहरूमा पुगिहाल्छ।
होइन, घोषणापत्र चाहिँ कतिपय सन्दर्भमा या तपाईँहरूले नेकपा एमालेको घोषणापत्र चोर्नुभयो भन्ने किसिमको आरोप पनि छ।
अब यो वेबसाइटमा पनि हाल्छ। होइन, कहाँ छोड्नु, हामीहरूको आफ्नो स्पष्ट छ। घोषणा एमालेको घोषणापत्र त उहाँहरूले पहिला त्यो के अरे 74मा चाहिँ जे जे गर्छु भनेर भनेको थियो, गर्न नसकेका चिज चाहिँ छोड्नु भएको छैन। जो जो हुनै नसक्ने चिज गर्छु भनेर घोषणापत्रमा चाहिँ जुन लेखेको थियो यसपालि गर्न सकेन, नसकेपछि त्यो बुदाहरू छुट्याएको छ क्या।
अब हजुर, होइन, अलिक ढिलै गर्नुभएछ। ढिलो गर्न चाहिँ तपाईँहरूले अरूको घोषणापत्र हेरेर त्यसको आधारमा बनाउन तयार पार्न थाल्नुभयो कि भन्ने मात्रै प्रश्न हो।
होइन, ढिलो भने ढिलो हाम्रो ढिलो ढिलो र ढिलो होइन, ढिलो ढिलो भए तापनि काम गर्न सक्ने चिजहरू नै राख्नु पर्यो।
जसरी तपाईँले घोषणापत्र आज तपाईँले बाहिर ल्याउँदै हुनुहुन्छ र तपाईँले अहिले भनेअनुसार तपाईँले केही कुरा भन्दै पनि हुन्थ्यो अलि अगाडि, ती घोषणापत्रहरूमा लेखिएका बुँदाहरू तपाईँले पुरा गर्ने नै लेख्नु भएको छ कि केही चाहिँ अब यसो चुनावको यो सम्मुखतिर अलिकति प्रचारात्मक नै छन्?
हजुर, नै त्यस्तो छैन। स्पष्ट र के अरे त्यो कुनै चाहिँ अलिकति लङ प्रोसेसमा जाने होला होइन, कुनै चाहिँ, तर त्यसको शुभारम्भ गर्ने, त्यसको चाहिँ गर्ने योजनाहरू हुन्छन् होइन। कुनै चाहिँ अब तत्काल जस्तो ढलको व्यवस्था भयो, कालो पत्रे भयो, मेन कुरो चाहिँ त्यसपछि हजुरको चाहिँ खास चाहिँ अहिले चाहिँ ढल डुबान क्षेत्रहरू भयो, नदी कटानहरू भयो होइन। अब यो चिल्ड्रेन्स पार्कहरू भनेको त यो अब ठाउँ स्थान पाएपछि हो। अब न त मेन खास सरोकारका विषयहरू जो जनताको सरोकारको विषयहरू छ, मल खादका विषयहरू छन्, यसलाई व्यवस्थित गर्ने र कतिपय ठाउँमा घर टोल बस्तीहरूमा चाहिँ त्यो ट्रान्सफर्मरको चाहिँ के अरे लो भोल्टेजका कारणले चाहिँ खालि पङ्खा चाहिँ घुम्दा पनि नघुम्ने, खालि विद्युत आएको जस्तो मात्र हुने। अब यस्ता यस्ता महत्त्वपूर्ण कुराहरू छन् जसलाई चाहिँ त्यो चाहिँ हामी चाहिँ तत्काल जनतासँग सरोकार भएका कुराहरूलाई चाहिँ हामीले तत्काल चाहिँ के अरे त्यसको चाहिँ समाधान गर्ने भनेर राखेका छौँ।
तपाईँले देखेको भीमदत्त नगरपालिका या तपाईँको सपनामा रहेको या तपाईँले लेखिएका बुँदाहरूसहित भनौँ या तपाईँले बनाउन चाहेको भीमदत्त नगरपालिका चाहिँ सिधा भाषामा भन्दा कस्तो हो?
यो चाहिँ हेर्नुहोस्, यो चाहिँ यो नेपालको चाहिँ सुदूरपश्चिमको चाहिँ यो चाहिँ इन्डिया जाने महत्त्वपूर्ण नाका हो। यहाँबाट चाहिँ भारतको चाहिँ दिल्ली असाध्यै नजिक छ र हामीहरूको चाहिँ अहिले के अरे दोधारा चाँदनी नगरपालिकामा ड्राई पोर्ट सुक्खा बन्दरगाह बन्दैछ। अस्ति भर्खर प्रधानमन्त्रीज्यू गएर फेरि चाहिँ भारतसँग प्रधानमन्त्रीसँग बसेर चाहिँ त्यसमा चाहिँ सहमति पनि भएको छ। यो ड्राई पोर्ट भइसकेपछि अहिले महाकालीमा चाहिँ 4 लेन पुल बन्दैछ। पुल करिब करिब बन्ने बनिसक्यो। अहिले त्यसबाट माथिबाट नभए पनि तलबाट गाडी चलिरहेको छ। त्यो भइसकेपछि त्यसपछि हाम्रो महाकालीको चाहिँ यही भिन्न नगरपालिकाबाट र दोधारा चाँदनी नगरपालिका पारिबाट यो हाम्रो चाहिँ यहाँबाट चाहिँ तिङ्करसम्म चाहिँ यो के अरे भिन्न नगरपालिकाको 0 पोइन्टदेखि लिएर महाकाली कोरिडोर सडकको चाहिँ भइसकेको छ। पहिला रमेश लेखकजी चाहिँ यहाँबाट मान्ने हुँदाखेरि उहाँले चाहिँ यसको चाहिँ त्यो बाटोको चाहिँ के अरे ट्र्याक खोल्नका लागि सबै कुराहरू भएर केही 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 पहाडी क्षेत्रमा नि भइसकेको छ। र यो भोलि चाहिँ यो नाका चाहिँ यो भीमदत्त नगरपालिका त्रिदेशीय नाका हुनसक्छ। भारत, नेपाल र चिनको तिब्बतसँग जोडिन्छ र त्यसपछि मानसरोवर जाने तीर्थयात्रीहरू पनि यही बाटोबाट जान सक्छन् र चाइनाबाट पनि आउने सस्तो यहाँबाट चाहिँ के अरे उसको बम्बेको चाहिँ राजस्थानको बन्दरगाहदेखि लिएर त्यसपछि त्यहाँबाट चाइना हुँदै यो चाहिँ महत्त्वपूर्ण चाहिँ वीरगञ्ज पछि नेपालको धेरै ठुलो महत्त्वपूर्ण चाहिँ यो चाहिँ के अरे यो
भनेपछि तपाईँले भीमदत्त नगरपालिकाको मुहारै फेर्न सक्छु भन्ने तपाईँको सोचाइ हो।
एकदम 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 यसलाई भोलि हामी तपाईँ जसरी वीरगञ्ज देख्नुभयो, वीरगञ्ज चाहिँ ट्रेडको चाहिँ ढोका हो, वीरगञ्ज चाहिँ व्यापार ढोका हो। यो त्रिदेशीय नाका बन्नेछ भोलि यो भीमदत्त नगरपालिका। ट्याक्क त्यहाँबाट आएर इन्डियाको चाहिँ के अरे दिल्ली गएर चाहिँ बम्बे जाने, त्यहाँको चाहिँ के अरे सामानहरू चाहिँ भोलि यता नेपाल भएर चाहिँ यहाँ चाहिँ ड्राई पोर्टमा चाहिँ जो सुक्खा बन्दरगाहमा चाहिँ भएर ठुलो व्यापारिक केन्द्र बन्न सक्ने सम्भावनाहरू यसले बोकेको छ। त्यसमा चाहिँ म लागिरहेको छु। योभन्दा पहिला 74 सालमा पनि मेरो प्रमुख एजेन्डा यही थियो। म 167 भोटले मात्र हारेको, 84 भोट होइन। त्यस बेलामा चाहिँ मेरो चाहिँ महत्त्वपूर्ण चाहिँ एजेन्डा थियो त्यस बेलामा।
त्यति बेला तपाईँलाई हराउँदा चाहिँ तपाईँको एजेन्डा ठिक भएनछन् कि तपाईँको के मूल्याङ्कन गरे होला जनताले?
होइन, अब एजेन्डा त ठिक भन्ने होइन, अब जनताको हातमा हुन्छ, अब जनताले भोट दिएन त्यस कारण हार्यो, त्यो त स्वीकार्नुपर्छ नि।
अब जस्तो अन्तिममा तपाईँले गरेका प्रतिबद्धताहरू र तपाईँले जे जे कुराहरू अहिले घोषणा गर्नुभएको छ, यी घोषणापत्रमा लेखिएका या तपाईँले बोलेका कुराहरू पुरा हुन्छन् नै भन्ने आधारका बारेमा कुराकानी गर्दा तपाईँसँग त्यस्तो प्रतिबद्धता के छ? तपाईँले पुरा गर्नुहुन्छ भने जनताले कसरी विश्वास गर्ने?
त्यसको सिधा कुरो के छ भने मेरो नेपाली कङ्ग्रेसको साथ, नेपाली कङ्ग्रेस जब जित्छ यहाँ विकास पनि जित्छ यो मुलुकमा। नेपाली कङ्ग्रेस हार्छ तब विकास पनि हार्छ। नेपाली कङ्ग्रेसले इमान्दारका साथ जे गर्छ त्यही बोल्छ, जे बोल्छ त्यही गर्छ। त्यसकारण नेपाली कङ्ग्रेसले अहिलेसम्म पनि सत्तामा जाँदा के अरे स्थानीयमा जाँदाखेरि पनि उसले इमान्दारीको साथ काम गरेछ। अरू कुरा विकास गर्नका लागि इमान्दारिता चाहिन्छ। जो जनप्रतिनिधि हुन्छन् उनीहरूमा इमान्दारिता चाहिन्छ। इमान्दारिताको साथ इमान्दार भयो भने पनि मजासँग काम गर्न सकिन्छ।
त्यो इमान्दारिता तपाईँसँग छ?
र अर्को कुरो, मेरो भिन्नता नगरपालिकासँग धेरै सम्भावनाहरू छ। यससँग जोडिएको नेपालकै सबभन्दा महत्त्वपूर्ण शुक्लाफाटा वन्यजन्तु आरक्ष छ र यसलाई चाहिँ यसबाट चाहिँ पछि यो के अरे यो हाम्रो चाहिँ खप्तरको चाहिँ आरक्षणदेखि लिएर बर्दियाको आरक्षणमा ट्रायङ्गुलर चाहिँ एउटा चाहिँ पर्यटनको सम्भावनाहरू बोकेको ट्रायङ्गुलर रूपमा चाहिँ यसलाई चाहिँ पर्यटनहरू लैजाने, एकै दिनको प्याकेजमा घुमाउने यस्ता प्रशस्त सम्भावना छन्। जो चितवनमा चाहिँ त्यत्रो चाहिँ के अरे चितवनको नेसनल पार्कले कति के अरे मान्छेलाई चाहिँ इम्प्लोइमेन्ट दिएछ। त्यसकारण अहिले हामीले शुक्लाफाटालाई अहिलेसम्म यसबाट फाइदा लिन सकेको छैन। त्यो केही कारणहरू छन् र त्यो कारणलाई चाहिँ हामी गरेर मान्छेहरूले गर्न नखोजेर त्यसलाई चाहिँ विकसित गरेर चाहिँ यो आन्तरिक पर्यटनमा परिवर्तन गर्ने पनि हामीहरूको चाहिँ यो लक्ष्य छ। र यो भीमदत्त नगरपालिका भनेको नेपालकै सबैभन्दा पुरानो पञ्चायतका बेलामा पुरानो नगर पञ्चायत हो यो। र यो चाहिँ अहिले यो एकदमै अहिले अधिकांश मान्छेहरू इन्डिया जाँदाखेरि, इलाज गर्न जाँदा, दिल्ली जाँदाखेरि यही बाटोबाट रहन्छन्। पहिला के थियो भने यहाँ चाहिँ पुल सानो थियो, पुल चाहिँ के अरे बिहान दिउँसो र बेलुका मात्र खोल्ने त्यसको ढोका थियो, त्यसकारण इन्डियामा जान गाह्रो हुन्थ्यो। अब अहिले हाम्रो 4 लेनको चाहिँ पुलै बनिसकेपछि त अब खुला रूपले चाहिँ आवत जावत रातिको 12, 1, 2 बजे 24 आवर्स चाहिँ यो खुला हुन्छ। त्यसपछि यसको महत्त्व बढ्दै जान्छ।
हस्, कार्यक्रममा जोडिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद यहाँलाई।
हामीसँग हुनुहुन्थ्यो कञ्चनपुर जिल्लाका भीमदत्त नगरपालिकाका मेयरका उम्मेद्वार नेपाली कङ्ग्रेसका नेता पदम बोगटी। उहाँसँग हामीले विशेष गरी भीमदत्त नगरपालिकाको विकास र समृद्धिको लागि उहाँका एजेन्डाका बारेमा छलफल गऱ्यौँ र उहाँले लिएका एजेन्डाहरू पुरा हुने आधारका बारेमा छलफल गऱ्यौँ र उहाँले लिएका एजेन्डा र उहाँले गरेका घोषणापत्रहरू पुरा हुन्छन् नै भन्ने आधार के हो र जनताले त्यसमा विश्वास गर्ने कारण के छन्, यसका बारेमा विशेष छलफल गरेका थियौँ। र पछिल्लो समय स्थानीय तहमा जनप्रतिनिधिहरूले जसरी उम्मेदवारी घोषणा गरेसँगै स्थानीय नेता कार्यकर्ताहरू जसरी चुनावी मैदानमा एक किसिमले अगाडि बढिरहनु भएको छ र यो सँगै एजेन्डा र घोषणापत्रसहित स्थानीय तहमा नेता कार्यकर्ताहरू अगाडि बढिरहनु भएको छ। अब हामीले विशेष गरी स्थानीय तहका जो उम्मेदवारहरूको बारेमा कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ र यति बेला हाम्रो कञ्चनपुर जिल्लाकै बेदकोट नगरपालिकाका नेकपा एमालेका नेता तथा मेयर पदका उम्मेद्वार सुशीला सिंहसँग कुराकानी गर्ने प्रयत्न गरेका छौँ र उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
हजुर, जस्तो यहाँको सिधा मैले प्रश्न गरेँ, यहाँको मेयर पदमा उम्मेदवारी के को लागि?
समग्र बेदकोट नगरपालिकाको विकास सँगसँगै नगरवासीको समस्याहरू समाधान गर्नका लागि मेरो उम्मेदवारी रहेको छ र योभन्दा पहिला पनि म नगर उपप्रमुख भएर काम गरेको र अहिले मेरो नगर प्रमुख पदमा उम्मेदवारी रहेको छ।
योभन्दा अघिल्लो पटक 5 वर्ष कार्यकालमा तपाईँले जे जे घोषणापत्रमा उल्लेख गर्नुभएको थियो, जे जे घोषणापत्र सहित जनताको घर दैलोमा जानुभएको थियो, ती कति प्रतिशत पुरा गर्नुभयो र कति पर्सेन्ट बाँकी छन् काम गर्नलाई?
एकदम हामीले जुन घोषणापत्रमा उल्लेख गरेका थियौँ त्यो 75% जति हाम्रो चाहिँ पुरा भयो र 25% जति हाम्रो बाँकी रहेको छ। त्यो काम पनि अब मैले चाहिँ नगर प्रमुखमा जुन उम्मेदवारी दिएको छु त्यो काम पुरा गरे सँगसँगै त्योभन्दा बाहिरको पनि हामीले प्रतिबद्धताहरू अगाडि सारेका छौँ, ती कामहरू अगाडि बढाउनेछौँ।
अब योभन्दा अघिल्लो पटक तपाईँले लिएका घोषणापत्र जनताले पत्याउनु भयो, तपाईँलाई विजय गराउनु भयो। अब यो पटक लिएका तपाईँका घोषणापत्र घोषणाहरू के के हुन्?
हाम्रो शिक्षामा छ बाल विकास कक्षाहरूलाई व्यवस्थित तथा सुविधा सम्पन्न बनाइनेछ भनेर भनेका छौँ। उच्च शिक्षा अध्ययनका लागि नगरपालिकाभित्र सामुदायिक कलेज स्थापना गरिनेछ भनेर भनेका छौँ। त्यसै गरेर 1 कक्षादेखि 12 कक्षासम्म पूर्ण रूपले निःशुल्क शिक्षामा हामी त्यो शिक्षा चाहिँ गर्नेछौँ भनेका छौँ। गरिब, दलित, आदिवासी, जनजाति बालबालिकाहरूका निमित्त छात्रवृत्ति को व्यवस्था गर्नेछौँ भनेर भनेका छौँ। नगरभित्र रहेका विद्यालयहरूमा अनुशासित वातावरण सिर्जना गरी गुणस्तर शिक्षामा हामी जोड दिनेछौँ भनेर भनेका छौँ। स्वास्थ्यको क्षेत्रमा निर्माणाधीन रहेको जुन हाम्रो नगर अस्पताल 15 सयको रहेको छ र त्यसलाई पनि विकास गरेर अगाडि बढाउनेछौँ भनेर भनेका छौँ। नगरभित्रका अस्पताल, स्वास्थ्य चौकी, सामुदायिक स्वास्थ्य केन्द्रहरूलाई थप व्यवस्थित गरिनेछ भनेर भनेका छौँ। अहिलेसम्म ओडामा जुन भवनहरू बनेका छन्, स्वास्थ्य भवनहरू निर्माण त भए, त्यसलाई दक्ष जनशक्ति हामीले राखेको छैनौँ र अब हामी निर्वाचित भइसकेपछि त्यो दक्ष जनशक्ति सँगसँगै त्यसलाई व्यवस्थापन गरेर अगाडि बढ्ने भनेर भनेका छौँ। प्रत्येक 6-6 महिनामा ज्येष्ठ नागरिक तथा दीर्घकालीन रोगीहरूका लागि स्वास्थ्य परीक्षण गर्नेछौँ र यातायातमा
तपाईँले भनेका यी अहिले योभन्दा अघिल्लो पटकका कामहरू तपाईँहरूले या तपाईँले 75% पुरा गर्नुभयो,
हजुर
बाँकी 25% बाँकी छन्।
हजुर
अब अहिले तपाईँले लिएका एजेन्डा र घोषणाहरू के के हुन्?
यातायात पूर्वाधार विकासमा मैले भनिराखेको छु हजुर, यातायात पूर्वाधार विकास क्षेत्रमा प्रस्तावित बेदकोट नगर चक्रपथ जुन यथाशीघ्र सम्पन्न गरिनेछ भनेर भनेका छौँ। त्यसै गरेर सबै स्थानीय सडकहरूलाई कालोपत्रे गरिनेछ। बेदकोट नगर क्षेत्रभित्र रहेका खोला नालाहरूको बहावलाई सन्तुलित गर्दै तटबन्धन निर्माण गरिनेछ। दैजी जोगबुढा सडक खण्डको दैजी छेलासम्मको सडकलाई 4 लेन गरिनेछ र त्यसै गरेर स्थानीय उद्योग रोजगारीमा हामीले नगरभित्रका कृषक तथा साना उद्यमीहरूका लागि कृषिमा आधारित उद्योगहरू स्थापना गरी युवा व्यवसायी आयमूलक क्षेत्रमा हामी अघि बढ्नेछौँ भनेर भनेका छौँ। त्यसै गरेर छेला औद्योगिक क्षेत्रको विकासको कार्यलाई निरन्तरताका लागि पहल गरिनेछ र त्यसमा 22,000 जनालाई चाहिँ रोजगारी सिर्जना गरिन्छ भनेर भनेका छौँ। त्यसै गरेर धार्मिक तथा सांस्कृतिक पर्यटकीय क्षेत्रमा बेदकोट नगर क्षेत्रभित्रका धार्मिक तथा सांस्कृतिक सङ्ग्रहालय स्थापना गरिनेछ भनेर भनेका छौँ। स्थानीय तहमा बसोबास गर्ने विभिन्न जात जाति तथा राणा थारू समुदाय, चौधरी समुदाय, थारूहरूका निमित्त भाषा संस्कृतिलाई पर्यटन प्रबन्धन गरिनेछ भनेर भनेका छौँ। खानेपानी सरसफाइका निमित्त बेदकोट नगरपालिका क्षेत्रभित्र स्वच्छ खानेपानीको व्यवस्था गर्न निर्माणाधीन खानेपानी योजनाहरूलाई यथाशीघ्र सम्पन्न गरिनेछ र साथै आवश्यकता पहिचान गरी आवश्यकता अनुसार व्यवस्था गरिनेछ भनेर भनेका छौँ। त्यसै गरेर स्थानीय बजार व्यवस्थापन का निमित्त पहल कदमी गर्नेछौँ र महिला विकास तथा उत्थानका निमित्त महिलाहरूको क्षमता अभिवृद्धि गर्ने आयार्जन, सिपमूलक, चेतनामूलक र नेतृत्व विकास कार्यक्रमलाई अगाडि बढाइनेछ भनेर भनेका छौँ। त्यसै गरेर सबै किसिमका लैङ्गिक हिंसा अन्त्य गर्न विशेष पहल गरिनेछ भनेर भनेका छौँ।
गरिब तथा विपन्न परिवारका बालिकालाई उच्च शिक्षामा पहुँच कायम गर्न बालिका बैंक खाता सञ्चालन गर्नेछौँ र असहाय महिला सहयोग कोष स्थापना गरी कार्यान्वयन गरिनेछ भनेर भनेका छौँ। एकल महिलाका लागि स्वरोजगारमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। त्यसै गरेर कृषि पशुपालन गरिरहेका महिलाहरूलाई प्रोत्साहन गरिनेछ।
हजुर, जस्तो तपाईँले यी घोषणाहरू गरिरहनु भएको छ नि,
हजुर,
यी तपाईँले गरेका घोषणाहरू पुरा हुन्छन् या तपाईँले पुरा गर्नुहुन्छ भनेर जनताले विश्वास गर्ने आधार चाहिँ के हो?
विश्वास गर्ने आधार त हिजोका दिनमा पनि जुन 5 वर्ष हामीले काम गरिराखेका थियौँ, हाम्रो सङ्गठन एकदम बलियो छ। हामी जुन हिजोको दिनमा एमाले पार्टीबाट हामी चाहिँ 8वटा वडामा जित्न सफल भएका थियौँ र अहिले पनि जनताको चाहना र हिजोको दिनमा मैले 5 वर्षसम्म काम गरेको अनुभव र त्यो 5 वर्षसम्म काम गरिरहँदाखेरि जुन जनताको पक्षमा जुन काम गरेँ र एउटा समस्याहरू एउटा पहिचान गरेर अगाडि बढ्ने कुराहरूमा जनताले मलाई विश्वास गरिराख्नु भएको छ। हिजोका दिनमा पनि अत्याधिक बहुमतले जनताले मलाई उपप्रमुख पदमा विजय गराउनु भएको थियो र अहिले पनि उहाँले काम गर्नु सक्नुहुन्छ भन्ने एउटा विश्वास गरिराख्नु भएको छ। नगरका समस्या, यहाँका जनताको समस्याहरू उजागर गर्नका निमित्त र पहल कदमी गर्नका निमित्त पनि मैले हिजोको दिनमा गरेको कामले गर्दाखेरि उहाँहरूले मलाई पक्कै पनि विश्वास गर्नुहुन्छ भन्ने मलाई लागेको छ।
हस्, कार्यक्रममा जोडिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद हजुर।
हामीसँग हुनुहुन्थ्यो कञ्चनपुर जिल्ला बेदकोट नगरपालिकाकी नेकपा एमालेकी नेत्री तथा मेयर पदकी उम्मेद्वार सुशीला सिंह। उहाँसँग हामीले उहाँका एजेन्डाका बारेमा छलफल गऱ्यौँ र उहाँले गरेका घोषणापत्रका बारेमा छलफल गऱ्यौँ र उहाँले गरेका घोषणाहरू पुरा हुने आधारका बारेमा छलफल गऱ्यौँ र उहाँहरूले गरेका प्रतिबद्धता जनताले विश्वास गर्ने आधारका बारेमा कुराकानी गऱ्यौँ र अहिले जुन किसिमका घोषणापत्रहरू सार्वजनिक गरेसँगै उहाँहरूले ती कार्यहरू र ती घोषणाहरू पुरा गर्ने आधार र जनताले विश्वास गर्ने आधार के के छन् त भन्ने सवालमा हामीले आज विशेष गरी स्थानीय तहका उम्मेद्वारहरूसँग कुराकानी गरिरहेका छौँ र उहाँहरूका विचार पनि हामीले लिइरहेका छौँ। विशेष गरी यो विषयमा हामीले छलफल गरिरहेका छौँ र स्थानीय तहको निर्वाचनको सम्मुखमा पार्टीका नेताहरू पनि तीव्र चुनावी प्रचारमा लागेका छन् र आफ्ना घोषणासहित स्थानीय नेता कार्यकर्तालाई विजय गराउनका लागि केन्द्रीय नेताहरू पनि यति बेला जसरी स्थानीय तह या गाउँ गाउँमा पुग्नु भएको छ र कतिपय सन्दर्भमा सरकारमा रहेका मन्त्रीहरू समेत र जुन किसिमको एउटा आफ्नो मर्यादालाई नागेर चुनावी प्रचारमा लागेको भन्ने आरोप पनि लागिरहेको छ र जुन एक किसिमको आफ्नो मर्यादाभन्दा बाहिर जुन एउटा मन्त्री, एउटा राज्यको मन्त्री आफ्नो पदीय दायित्व भुलेर चुनावी प्रचार प्रसारको लागि मात्रै अगाडि बढेको भन्ने एक किसिमको आरोप लागिरहेको छ। यति बेला हाम्रो कार्यक्रममा बेदकोट नगरपालिकाका कञ्चनपुरका नेता, त्यसै गरी नेकपा एकीकृत समाजवादी पार्टीका नेता रामचन्द्र रेग्मी हाम्रो कार्यक्रममा जोडिनु भएको छ। उहाँलाई कार्यक्रममा मेयर पदको उम्मेदवार पनि हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
टिभी टुडे परिवारलाई हार्दिक धन्यवाद। यस चुनावी अभियानको दौरानमा मलाई आफ्ना भनाइहरू राख्नुको लागि कार्यक्रममा जोड्नु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद छ। हामी आफ्ना एजेन्डा सहित अहिले
हजुर, सिधा यहाँलाई प्रश्न गरेँ मैले, जसै तपाईँले अब बेदकोट नगरपालिकामा नेकपा एकीकृत समाजवादी पार्टीबाट मेयर पदको उम्मेदवारी घोषणा गर्नुभएको छ, यो तपाईँको उम्मेदवारीको बारेमा कुराकानी गरौँ।
हजुर,
तपाईँले उम्मेदवारी दिनुको कारण के हो?
मैले उम्मेदवारी दिनुको कारण 5 वर्ष बेदकोट नगरपालिकाका जनताहरूको सेवा गरेर यो बेदकोट नगरपालिका समृद्ध नगरपालिका बनाउने अभियानका साथ हामी लागिरहेका छौँ। त्यो समृद्ध नगरपालिका बनाउनको लागि बेदकोट नगरपालिकाको सबैभन्दा ठुलो सुदूरपश्चिमी औद्योगिक क्षेत्र छ बेदकोट छेलामा निर्माण भइरहेको, त्यसको निर्माण कार्य सम्पन्न गर्ने, त्यो निर्माण कार्य सम्पन्न भएपछि कम्तीमा 30,000 जनसङ्ख्याहरूलाई रोजगारी दिने कुरा छ। त्यसै 20-50 वर्षदेखि अव्यवस्थितले बसोबास गर्दै आएका यो क्षेत्रका जग्गा नापी नभएका जनताहरू, ती जग्गा नापी नभएका जनताहरूको जग्गा गर्ने प्रमाणपत्र वितरण गर्ने कुरादेखि छ। बेदकोट नगरको रिङ रोड छ, त्यो रिङ रोडलाई कालोपत्री गर्ने छ, खहरे खोलाहरू नियन्त्रण गरेर तटबन्धन गर्ने कुरा छ, शिक्षा स्वास्थ्य रोजगारीका कुराहरू छन्, विपन्न गरिब वर्गहरूका लागि निःशुल्क स्वास्थ्य सेवा दिने कुरा, शिक्षा दिने कुरा लगायतका अन्य विविध कुराहरूलाई हामीले अगाडि सारेका छौँ। यो सबै कुराहरू मार्फत जनताको सेवा गर्नका लागि आगामी दिनमा बेदकोट समृद्ध नगरपालिका बनाएर जनताका बिचमा सेवकका रूपमा सेवा गर्ने अभियानका साथ मेरो उम्मेदवारी रहेको छ।
जसरी तपाईँ रामचन्द्र रेग्मीलाई तपाईँ मेयरको पदको उम्मेदवारी हुनुभएको छ, तपाईँलाई स्थानीय जनताले कसरी चिन्ने, कसरी लिने?
को भन्ने कसरी?
स्थानीय जनता, स्थानीय बेदकोट नगरवासीहरूले मलाई विगत 20 वर्षदेखि जनताको सामाजिक अभियन्ताका रूपमा चिनिरहेका छन्। म बेदकोट नगरपालिका झन्डै एक दर्जन जति सामाजिक सङ्घ संस्थाहरूको अगुवाई गर्दै, सामाजिक सङ्घ संस्थाहरूको नेतृत्व गर्दै यो जनताका बिचमा सेवा गरिरहेको छु। विगत 2 वर्षको कोरोनाको पिरियड होस्, अन्य जुनसुकै पिरियडमा पनि म सबै ठाउँमा यो जनताका सेवाका विभिन्न सङ्घ संस्था मार्फत सेवा गर्ने अभियानमा जनताका बिचमा लागिरहेको छु। मलाई लाग्छ बेदकोट नगरपालिका सबै जनताहरूले मलाई सामाजिक अभियन्ताका रूपमा, सामाजिक क्षेत्रमा काम गर्ने अगुवाईका रूपमा चिनेका छन्। मैले रेड क्रसदेखि लिएर सामुदायिक वन, उद्योग वाणिज्य सङ्घ, बजार व्यवस्थापन समितिका लगायतका विभिन्न संस्था मार्फत सेवा गर्दै आइरहेका छु। सबै जनताहरूसँग म एकदम नजिकबाट चिर परिचित छु। सबैले मलाई सहज ढङ्गले चिनेका छन्। आज म सबै जनताहरूले मलाई त्यो खालको अपेक्षा छ, सबै जनताहरूले मलाई मत दिन्छु भनेर उत्साहित बनाएका छन्। मलाई लाग्छ यो 30 गते नजिक आउँदै गर्दा सबै जनताहरूले कलम चुनावमा मतदान गरेर मलाई अत्याधिक मतले विजय गराउँछन् भन्ने मैले विश्वस्त भएको छु र म सबै जनताहरूमा कलम चुनावमा मतदान गरेर बेदकोट नगरवासीहरूले विजय गराइदिनका लागि अनुरोध पनि गर्न चाहन्छु।
हजुर, अन्य उम्मेद्वार, अन्य पार्टीका उम्मेद्वार भन्दा तपाईँमा के त्यस्तो क्षमता छ ताकि स्थानीय तहको निर्वाचनमा त व्यक्तिको क्षमता हेरेर मतदान गर्नुपर्छ भन्ने पनि छ, क्षमता र योग्यता, उसको इमान्दारिता हेरेर मतदान गर्नुपर्छ भन्ने किसिमको जनमत छ। तपाईँसँग अन्य उम्मेद्वारभन्दा के त्यस्तो क्षमता छ
मलाई के लाग्छ भने हिजो बेदकोट नगरपालिकामा अहिले जुन पार्टीहरूले उम्मेदवार खडा गरेका छन् ती उम्मेदवारहरूभन्दा मसँग धेरै खालको क्षमता रहेको छ।
भिन्न?
म हिजो विगत 20 वर्षदेखि यो क्षेत्रका जनताहरूका बिचमा विभिन्न खालको सङ्घ संस्था मार्फत प्रतिनिधित्व गर्दै गइरहेको छु। म ती जनताहरूका बिचमा धेरै खालका कामहरू गरेका छु। मैले बेदकोट नगरपालिकाको जुन भूगोल छ, यो भूगोलको सबै भूगोललाई मैले एकदम चिर परिचित छु। कुन ठाउँमा के कस्ता खालका समस्याहरू छन्, ती समस्या कसरी समाधान गर्न सकिन्छ र यो क्षेत्रमा बसोबास गर्दै आइरहेका जुन जनताहरू छन् ती जनताहरू कुन ठाउँमा कस्तो खालको समस्याले पीडित छन्, ती समस्याहरू कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा म प्रत्यक्ष रूपमा चिर परिचित छु। मलाई लाग्छ म अरू अरू पार्टीले दिएका उम्मेदवारहरू अहिले चुनावको बिचमा, चुनावको समयमा मात्रै जनताहरूका बिचमा आइरहेका छन्। यो बिचमा ती नेताहरू, ती उम्मेदवारहरू मलाई लाग्छ कुनै पनि कार्यक्रमहरूमा, कुनै पनि यस्ता सामाजिक कामहरूमा जनताका बिचमा आएको मैले आभास पाएको छैन। तर तिनको भन्दा म एकदम छुट्टै ढङ्गले जनताहरूका बिचमा आएर काम गरिरहेको छु। मैले आफूले गरेको लामो अनुभव, जनताहरूले गरेको सेवा र यो क्षेत्रको जुन मैले लामो समयदेखि लिएको अनुभव छ, यो क्षेत्रमा जुन मैले काम गरेको अनुभव छ, त्यो अनुभवको आधारमा पक्कै पनि यो क्षेत्रका जनताहरूले मलाई विश्वास गर्नेछन् र काम गर्न सक्ने योग्य व्यक्तिका रूपमा छनौट गर्नेछन् भन्ने मैले महसुस गरेको छु।
जसरी अहिले बेदकोट नगरपालिकामा जे किसिमका विकासका कामहरू भए यो 5 वर्षको समयमा, त्यो यदि तपाईँ मेयरमा विजय प्राप्त गर्नुभयो भने त्यहाँको एउटा किसिमको चाहिँ विकासको निम्ति तपाईँले गर्ने नयाँ किसिमको एजेन्डा र त्यो क्षेत्रको भनौँ न नगरपालिकाको एउटा चाहिँ समग्र विकासमा कस्तो किसिमको परिवर्तन आउँछ?
मैले तपाईँले भनिरहँदा मैले पहिलो नम्बरमा यहाँको जुन औद्योगिक क्षेत्र छ त्यो औद्योगिक क्षेत्र अहिले यहाँसम्म पुगाउनमा पनि हामी हिजो लामो समयदेखि हामी प्रयास छ, अहिले यहाँसम्म पुगेको छ। पहिलो चरणमा यसलाई निर्माण गरेर यसमा उद्योग धन्दाहरू स्थापना गर्ने काममा लाग्नेछौँ, जसले रोजगारी सिर्जना गर्नेछ, यो क्षेत्रका बासिन्दाहरूको आर्थिक स्तर वृद्धि हुनेछ। त्यसै गरेर बेदकोट चक्रपथका रूपमा जुन रिङ रोड रहेको छ, यो रिङ रोडलाई कालोपत्रे गर्नेछौँ, जसले गर्दा सहरी यो विभिन्न ग्रामीण भेगमा रहेका जनताहरू सहज ढङ्गले यो सडकको पहुँचमा हुनेछन्। र त्यसै गरेर यो क्षेत्रमा एउटा राम्रो खालको एउटा प्राविधिक शिक्षालाई स्थापना गर्ने, जसले गर्दा यो गाउँमा रहेका विद्यार्थी प्राविधिक शिक्षा पढेर भोलि सहज ढङ्गले रोजगारी सिर्जना गर्न सकुन् र आफू आफ्नो स्वरोजगार बन्न सकुन् भन्ने उद्देश्य पनि हाम्रो रहेको छ। त्यसै विगत लामो वर्षदेखि यो क्षेत्रमा बासिन्दाहरू बस्दै आएका छन्। ती बासिन्दाहरूले आफूले बसेको जग्गाको जग्गा प्रमाणपत्र पाएका छैनन्। अहिले गएको 5 वर्षमा जग्गा नापी भएको छ। यो नापी भएको जग्गालाई पहिलो प्राथमिकतामा यो असारभित्र सबैका जग्गा प्रमाणपत्र दिने र सबै जनतालाई आफ्नो जग्गा आफ्नो हो भन्ने अनुमति दिलाउन सक्ने। र त्यसै गर्दा यहाँ ढल निकासका कुराहरू छन्।
हस्
10 वटामा खानेपानीका जुन रनिङ योजनाहरू छन् ती रनिङ योजनालाई सम्पन्न गरेर यथाशीघ्र सबै जनतालाई शुद्ध र सफा खानेपानीको व्यवस्थापन गर्ने। सिँचाइका कारणले धेरै क्षेत्रहरू अहिले कृषि कार्यमा अगाडि बढ्न सकेको छैन, त्यो क्षेत्रमा सिँचाइ व्यवस्थापन गर्ने कुरा। अनि हामीले जुन यो क्षेत्र दुईवटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरू रहेका छन्, बेदकोट धाम र शिवलिङ्गेश्वर, त्यसै गरेर हामीसँग जोडिएको जुन शुक्लफाटा राष्ट्रिय निकुञ्ज छ, यी मार्फत पर्यटकको विकास गरेर यो क्षेत्रमा हामी आर्थिक समृद्धिका साथै रोजगारी सिर्जना गर्ने र समृद्ध बेदकोट नगरपालिका गर्ने योजना अगाडि सारिरहेका छौँ। हामीले यी योजनाहरू बुझेर मात्रै जनताहरूले हामीलाई मतदान गर्नेछन् र हामी निरन्तर जनताका बिचमा रहेका कारणले जनताले हामीलाई विश्वास दिएका छन्। अहिले पार्टीभन्दा पनि सबै व्यक्ति हेरिरहेका छन्। हिजोदेखि रामचन्द्र रेग्मीले यो क्षेत्रमा गरेका जुन भूमिका छ, जुन समाजका लागि जुन खेलेको अगुवाई निर्णय भूमिका छ, त्यो भूमिकालाई मध्यनजर गरेर यसपटक पार्टीलाई भन्दा पनि व्यक्तिलाई प्राथमिकरण गरेर पक्कै मतदान गर्नेछौँ भन्ने मैले विश्वास लिएको छु।
हस् हस् कार्यक्रममा जोडिनु यहाँलाई धेरै धेरै धन्यवाद छ।
जोडिने अवसर दिनुभयो त्यसका लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो कञ्चनपुर जिल्ला बेदकोट नगरपालिकाका नेकपा एकीकृत समाजवादी पार्टीका नेता तथा मेयर पदका उम्मेद्वार रामचन्द्र रेग्मी, उहाँसँग हामीले विशेष गरी उहाँका घोषणापत्र, उहाँका एजेन्डा र उहाँका प्रतिबद्धता सहितका बारेमा कुराकानी गऱ्यौँ र उहाँले जुन ढङ्गले बेदकोट नगरपालिकाको विकासमा जुन किसिमका घोषणाहरू गर्नुभएको छ, समग्र विकासमा उहाँले लिएका बाचाहरू पुरा गर्ने आधारका बारेमा विशेष छलफल गऱ्यौँ। हामीले आज स्थानीय तहका मेयरका उम्मेद्वारहरू या चाहिँ जनप्रतिनिधिहरूसँग कुराकानी गर्ने प्रयत्न गऱ्यौँ र उहाँहरूका घोषणापत्रका बारेमा छलफल गऱ्यौँ र उहाँहरूले लिएका एजेन्डा पुरा हुने आधारका बारेमा छलफल गऱ्यौँ र समग्र त्यो क्षेत्रको विकासमा उहाँहरूलाई जनताले विश्वास गर्ने आधारहरूका बारेमा विशेष छलफल गऱ्यौँ। हामीले पछिल्लो समय स्थानीय तहको निर्वाचनको यो माहौल अगाडि बढिरहँदाखेरि र स्थानीय तहको निर्वाचन आउन लगभग 8 दिन मात्रै बाँकी रहँदाखेरि स्थानीय तहमा नेता कार्यकर्ताले जुन किसिमको एजेन्डा र घोषणापत्रसहित अगाडि बढ्नुभएको छ र यी पुरा हुने उहाँहरूका आधारका बारेमा छलफल गरिरहेका छौँ र आज हामीले विशेष गरी यसैमा केन्द्रित भएर छलफल गऱ्यौँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।